सन् 1936मा लन्डनको अलेक्जेन्ड्रिया दरबारबाट बीबीसी टेलिभिजनले पहिलो पटक प्रसारण सुरु गरेको थियो। टेलिभिजन प्रसारणका प्रारम्भिक वर्षमा 5 इन्च चौडा र श्यामश्वेत टिभी स्क्रिन प्रयोग हुन्थे। नेपालमा टेलिभिजन प्रसारणको इतिहास लामो छैन। यसको सुरुवात नेपाल टेलिभिजनको स्थापनासँगै भएको हो। नेपाल टेलिभिजन एसियाकै कान्छो सरकारी टेलिभिजन स्टेसनमध्ये पर्छ। विक्रम सम्वत 2030को दशकमा भिडियो हेर्ने उद्देश्यले फाटाफुट्ट रूपमा टेलिभिजन सेटहरू काठमाडौँ उपत्यकाभित्र भित्र्याएको पाइन्छ। फलस्वरूप 2041 साल फागुनमा सञ्चार मन्त्रालय अन्तर्गत नेपाल टेलिभिजन स्थापना भयो। 2042 साल माघमा यसलाई स्थापनाको रूपमा विकास गरियो। विक्रम सम्वत 2042 साल पुस 14 गते नेपाल टेलिभिजनले प्रथम प्रसारण सुरु हुँदा नेपालमा झन्डै 400 टेलिभिजन सेट रहेको अनुमान गरिन्छ। नेपालमा निजी टेलिभिजन च्यानलले टेलिभिजन प्रसारणको क्षेत्रलाई बढी प्रतिस्पर्धी र व्यावसायिक बनाएका छन्। विक्रम सम्वत 2058 साल च्यानल नेपाल स्याटेलाइट नेपाल टेलिभिजन सुरु भएपछि निजी टेलिभिजनहरू खुल्ने क्रम जारी छ। विक्रम सम्वत 2040को सेरोफेरोलाई तुलना गर्ने हो भने अहिलेसम्म आइपुग्दा नेपालमा टेलिभिजन प्रसारणले निकै फड्को मारेको छ। त्यस्तै अहिले नेपालीका घर घरमा टेलिभिजन छन्। टेलिभिजन च्यानलहरू 24 घण्टा प्रसारण हुन्छन्। त्यसैका कारण धेरै मान्छेले यस क्षेत्रमा रोजगारी पनि पाएका छन्। तर वैशाख 12को महाभूकम्पले भने टेलिभिजन क्षेत्रलाई केही प्रभावित बनाएको छ। सगरमाथा टेलिभिजनका लागि।